काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको 41% प्रगति। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर सम्वाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। मुलुककै सबैभन्दा महत्वाकांक्षी पूर्वाधार योजनामध्ये एक मानिएको काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणमा पछिल्लो समय उल्लेखनीय रूपमा प्रगति देखिएको छ। नेपाली सेनाको जिम्मेवारीमा निर्माणाधीन यो आयोजनाको हालसम्मको भौतिक प्रगति 41% पुगेको छ। यद्यपि सुरुवाती बिन्दु चयनको विषयमा लामो समयदेखिको विवादका कारण आयोजना लामो समय अल्झिएको हो। ललितपुरको खोकनाबाट सुरु गर्ने भनिएको द्रुतमार्ग प्रस्थान बिन्दुलाई लिएर विवाद जारी रहेको छ। ललितपुरको खोकनाबाट सुरु गर्ने भनिएको द्रुतमार्गको प्रस्थान बिन्दुलाई लिएर विवाद जारी रहँदा धेरै समय आयोजनाको गति सुस्त भएको थियो। स्थानीयवासी, गोठी संस्थान, धार्मिक तथा सांस्कृतिक सम्पदा संरक्षणकर्मी र सरकारवाला बीचको मतभेदले जग्गा अधिग्रहण प्रक्रियामा अवरोध उत्पन्न भयो। काठमाडौँ तराई मधेस द्रुतमार्गको कुल लम्बाइ 70.977 किलोमिटर रहेको छ। यो द्रुतमार्ग काठमाडौँ, ललितपुर, मकवानपुर र बारा जिल्लामा फैलिएको छ। नेपाली सेनाका अनुसार हालसम्म 64.477 किलोमिटर क्षेत्रमा ठेक्का सम्झौता भई निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। तर सुरुवाती 6.5 किलोमिटर क्षेत्रमा अझै गुठी र व्यक्तिगत स्वामित्वमा रहेका जग्गाको विवाद कायमै रहेको छ। यही क्षेत्रमा आवश्यक जग्गा अधिग्रहण हुन नसक्दा सम्पूर्ण आयोजनाको अवरोध सिर्जना भएको हो। द्रुतमार्गको निर्माण लागत कुल 2 खर्ब 11 अर्ब 93 करोड रहेको छ। सडकको चौडाइ पहाडी भूभागमा 25 मिटर र तराई भूभागमा 27 मिटर तोकिएको छ। आयोजनामा कुल 6 स्थानमा सुरुङ मार्ग बन्नेछन्, जसको समग्र लम्बाइ 10.55 किलोमिटर हुनेछ। यसका साथै कुल 79वटा पुल निर्माण हुनेछन्, जसको कुल लम्बाइ 12.88 किलोमिटर हुनेछ। योजनामा 3वटा इन्टरचेन्ज र टोल प्लाजा निर्माण गरिनेछ, जसको खोकना, बुदुने र निजगढमा रहेका छन्। यी संरचनाहरूले द्रुतमार्गको सञ्चालनमा सहजता ल्याउने अपेक्षा गरिएको छ। द्रुतमार्ग निर्माणका लागि सरकारले प्रारम्भिक रूपमा 2080 वैशाख 5 गतेसम्मको म्याद तोकेको भए पनि हाल यो समयसीमा 2083 चैत्रसम्म थपिएको छ। नेपाली सेनाका अनुसार तोकिएको समयसीमाभित्र कार्य सम्पन्न गर्ने गरी काम तीव्र गतिमा अगाडि बढिरहेको छ। 2074 जेठ 14 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 जिल्लाको निजगढमा आयोजना शिलान्यास गरेका थिए। त्यसपछिको साउन 27 गते सडक विभागबाट नेपाली सेनालाई जिम्मेवारी हस्तान्तरण गरिएको थियो। मङ्सिरदेखि नेपाली सेनाले राष्ट्रिय ठेकदारहरूसँग मिलेर ट्र्याक खोल्ने कार्य प्रारम्भ गरेको थियो। सामान्यतया सुरक्षाकर्मीको दायित्व सुरक्षा सुनिश्चित गर्ने भए पनि नेपाली सेनाले यो आयोजनामा प्राविधिक, प्रशासनिक र भौतिक निर्माणको सबै पक्ष सम्हाल्दै आएको छ। सेनाले सडक निर्माणका लागि आवश्यक दक्ष प्राविधिक जनशक्ति परिचालन गर्नुका साथै भारी मेसिन, उपकरण, ठेक्का व्यवस्थापन, अनुगमन र समन्वयका काम पनि प्रभावकारी रूपमा गरिरहेको छ। तर चुनौतीहरू थुप्रै छन्। मौसम, भौगोलिक जटिलता, स्थानीय असहमति, कानुन अडचन र ठेकदारहरूको क्षमता अभाव लगायतका कारण प्रगति अझै अपेक्षाकृत ढिलो देखिन्छ। काठमाडौँ र तराई मधेसको भौगोलिक, आर्थिक र सामाजिक दूरी घटाउने दृष्टिकोणले द्रुतमार्ग राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्थापित छ। यो सडक केवल भौतिक पूर्वाधार नभई समृद्ध नेपालको मेरुदण्ड बन्ने अपेक्षा गरिएको छ। सडक निर्माणले राजधानीको दबाव घटाउने, वैकल्पिक सहरीकरणलाई प्रोत्साहन गर्ने, उद्योग र व्यापार विस्तारमा टेवा पुर्याउने, आन्तरिक पर्यटनलाई बल दिने तथा राष्ट्रिय सुरक्षा दृष्टिले पनि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। त्यसैले आयोजना अब थप ढिला गर्नु मुलुककै समृद्धि यात्रामा अवरोध हुने विशेषज्ञहरूको ठम्याइ छ।